नमस्ते सम्पूर्णमा, 안녕하세요 여러분। आजको भिडियोमा हामी केही 비슷한 말 भनेको उस्तै अर्थ दिने शब्दहरू हेर्छौँ हैन। एक्जाममा यो 비슷한 말 नभए 반대 말 एउटा एक्जाममा अवश्य आउँछ। आज हामी 비슷한 말को पार्ट 1 हेर्छौँ है। यसको हेडिङमा जाउँ। हेडिङले के भन्छ? केही 비슷한 शब्दहरू भनेर यहाँ दिएको छ, भनेको केही उस्तै अर्थ दिने शब्दहरू भनेर हेडिङमा लेखेको छु मैले। अब एक नम्बरमा हेरौँ। एक नम्बरले के भन्छ? खाप्सी ओरुदा हैन। यो खाप भनेको पनि मूल्य हो, अनि यहाँ खाग्यगी इन्साङ थोइदा पनि भनेको छ हैन। यो खाप भनेको पनि मूल्य, खाग्यक भनेको पनि मूल्य हैन। अब खापको 비슷한 말 खाग्यक भयो, यो पनि हुन्छ, र खाप्सी ओरुदा भन्नु र खाग्यगी इन्साङ थोइदा भन्नु एउटै हो हैन। यो त्यही भएर एक्जाममा खाप्सी ओरुदा आयो भने यो खाग्यगी इन्साङ थोइदा तल अप्सन छ भने र 비슷한 말 छान भनेर भनेको छ भने हामीले यो छान्नुपर्छ। यी दुइटैको मिनिङ चाहिँ मूल्य बढ्नु भन्ने हो। त्यसै गरी दोस्रो नम्बर हेरौँ, 2 नम्बर खाप्सी तरजिदा हैन। खाप भनेको मूल्य, तरजिदा भनेको झर्ने हैन, भनेको मूल्य घट्नु र खाग्यगी हारा खादा भन्नु एउटै हो। खाप्सी तरजिदा र खाग्यगी हारा खादा भनेको एउटै हो है। यी भनेको दुइटैको अर्थ मूल्य घट्नु भन्ने हो। त्यसै गरी तेस्रो नम्बर हेरौँ। तेस्रो नम्बरले के भन्नु? खाप्सी नेरिदा हैन। खाप भनेको मूल्य, नेरिदा भनेको झर्ने र खाग्यगी इन्हा थोइदा भनेको पनि एउटै हो। अघि हामीले 2 नम्बरमा पनि हेरेका थियौँ। 2 नम्बरको फेरि हेरौँ एकचोटि। 2 नम्बरमा खाप्सी तरजिदा खाग्यगी हारा खाता र 3 नम्बरमा खाप्सी नेरिदा र खाग्यगी इन्हा थोइदा, यी सबै भनेको मूल्य घट्नु हो भन्ने कुरा बुझ्नुपर्छ। अब हामीले तरजिदा, हारा खादा, नेरिदा, इन्हा थोइदा यी पनि त 비슷한 말 हो रहेछन् नि त हैन। हामीले यहाँबाट यो कुरा पनि सिक्न सकिन्छ। त्यसै गरी चौथो नम्बरको हेरौँ। 4 नम्बर खाप्सी सादा खाग्यगी छर्यो मादा हैन। यो सादा र छर्यो मादा भनेको दुइटै भनेको सस्तो हुनु भन्ने हो। अब खाप्सी भनेको मूल्य सस्तो हुनु, खाग्यगी छर्यो मादा भनेको पनि मूल्य सस्तो हुनु हो, मूल्य सस्तो हुनु भनेर लेखेको छ। पाँचौं नम्बर इन्गुगा नुल्दा हैन। इन्गु भनेको जनसङ्ख्या हो, पपुलेसन। इन्गुगा नुल्दा र इन्गुगा छुङ्गा हादा यी दुइटै भनेका जनसङ्ख्यामा वृद्धि हुनु भन्ने अर्थ दिन्छ हैन। नुल्दा भनेको पनि बढ्नु, छुङ्गा हादा भनेको पनि बढ्नु, इन्गु भनेको जनसङ्ख्या हो। हामीले यहाँबाट के कुरा पनि सिक्न सक्छौँ भने नुल्दाको 비슷한 말 छुङ्गा हादा पनि हो, अगाडि यो इन्गु नभए पनि यो पनि हामीले सिक्नुपर्छ। त्यसै गरी छैटौँ नम्बरमा जाउँ। छैटौँ नम्बरले के भन्छ? सिल्लगी नुल्दा र सिल्लगी याङसाङ हादा हो। अब नुल्दा, याङसाङ हादा अनि यहाँ छुङ्गा हादा यी भनेका सबै बढ्नु अर्थात् वृद्धि हुनु रहेछन् भन्ने कुरा सिक्यौँ हामीले हैन। यो सिल्लक भनेको चाहिँ दक्षता, क्षमता हैन, उसको काम गर्ने एफिसियन्सी हैन, उसको काम गर्ने दक्षता भनेर बुझाउँछ है यसले। त्यसै गरी सातौँ नम्बर हेरौँ। ल 7 नम्बर हेरौँ। सुम सुइदा र होहु फादा भनेको चाहिँ सास फेर्नु हैन। सास फेर्नु भनेको यी दुइटैको मिनिङ चाहिँ सास फेर्नु हो। 8 नम्बर तेरिदा र खुताहादा हो। तेरिदा भनेको चड्काउनु, पिट्नु र खुताहादा भनेको पनि त्यही हो। यी एक अर्काका 비슷한 말 भए है। त्यसै गरी 9 नम्बर मौदा र सुजिफादा यी भनेको जम्मा गर्नु, सङ्कलन गर्नु भन्ने अर्थ लाग्छ यी दुइटैको है। त्यसै गरी 10 नम्बर मुल्गनुल सादा र मुल्गनुल खुइफादा खुमे आदा, यहाँ तिनटा भए सादा, खुइफादा, खुमे आदा भनेको सामान किन्नु हैन। यी सबैको अर्थ चाहिँ एउटै हो, 비슷한 말। 11 नम्बर इगिदा र सुङनी हादा, यसलाई सुङ्री नभन्ने नि हुन्छ यसको उच्चारण, सुङनी हादा। इगिदा पनि जित्नु अनि सुङनी हादा पनि जित्नु है, यसको अर्थ जित्नु हो, 비슷한 말। त्यसै गरी 12 नम्बर 12 छिकचाङ्गेस छारुदा र हेगो हादा। छिकचाङ्गेस छारुदा, यो छारुदाको मिनिङ त काट्नु पनि हो, तर छिकचाङ्गेस छाल्लायो भनेर भन्यो भने चाहिँ उसलाई कार्यस्थलबाट हैन, काम गर्ने ठाउँबाट चाहिँ निकालो भन्ने कुरा बुझ्नुपर्छ हामीले। त्यसै गरी हेगो आधा भनेको पनि के हो?
निष्कासित गर्नु, अर्थात् उसलाई कामबाट निकाल्नु भन्ने हो। 13 नम्बर छारिए हान्ता र छाक्सा खादा हैन, सिटमा बस्नु, यी दुईटैको अर्थ एउटै हो हैन। छाक्सा खादा र छारिए हान्ता भनेको सिटमा बस्नु भन्ने अर्थ दिन्छ। 14 मोजारादा र फुजो खादा। मोजारादा भनेको अभाव हुनु, फुजो खादा भनेको पनि अभाव हुनु। यी दुईटैको मिनिङ चाहिँ अभाव हुनु हो। हामीले आज हेरेको 비슷한말 हुन् हैन, उस्तै अर्थ दिने शब्दहरू हेरिरहेछौँ हामीले। त्यसै गरी 15 जाउँ। 15मा पेदा र छेवै हादा। छेवै हादा पनि हटाउनु, निकाल्नु, घटाउनु भन्ने हुन्छ, पेदा पनि निकाल्नु भन्ने हुन्छ है। यी दुईटैको अर्थ एउटै हो। 16 नम्बर थासी सेङ्गा खादा र छेगो हादा। थासी भनेको फेरि सेङ्गा खादा भनेको विचार गर्ने भनेको पुनः विचार गर्नु र छेगो हादा भनेको पनि पुनः विचार गर्नु हो। यी दुईटैको अर्थ चाहिँ एउटै हो, जुन पुनः विचार गर्नु, यहाँ पूर्ण भन्छ पुनः विचार गर्नु है। 17 थोनुल फाकुदा र वाञ्जन हादा। थोनुल फाकुदा भनेको पनि पैसा चेन्ज गर्ने अनि वाञ्जन हादा भनेको पनि पैसा चेन्ज गर्ने, साट्ने भनेर भनेको छ। 18 हेरौँ सिगानी खल्लिदा र सिगानी सोयो थोइदा भनेको यो भनेको समय लाग्ने हैन, समयको खर्च भनेर भनेको। यो भनेको दुईटैको अर्थ चाहिँ लाग्ने समय हो, समय लाग्ने भनेर भनेको हैन, आफूलाई के गर्न कति समय लाग्छ भनेर भनेको है। 19 खलिनुन सिगान र सोयो सिगान भनेको पनि एउटै हो। खलिदा भनेको खर्च हुने, लाग्ने, अनि सोयो सिगान भनेको पनि लाग्ने समय भनेर भनेको छ। खलिदा भनेको चाहिँ लाग्ने हो। कहिलेकाहीँ रुगाखोकी लाग्नमा पनि यो खलिदा लाग्छ, तर पैसो खर्च हुन हैन, पैसो लाग्ने भन्नेमा चाहिँ थुल्दा हुन्छ है, थुल्दा, पैसोमा चाहिँ थुल्दा भन्ने हुन्छ, यो खलिदा चाहिँ समयमा हुन्छ। त्यसै गरी 20 नम्बर फोथेदा र छुगा हादा। फोथेदा भनेको पनि थप गर्ने, एड गर्ने हैन। त्यसै गरी छुगा हादा भनेको पनि थप गर्ने, एड गर्ने हो। यी दुईटैको मिनिङ चाहिँ थप गर्नु, अझ वृद्धि गर्नु, बढाउनु भनेको हो। ल ल आजलाई यति नै। भिडियो ठिकै लाग्यो, राम्रै लाग्यो, थोरै भए पनि एक्जाममा तपाईहरुलाई सहयोग हुन्छ जस्तो लाग्यो भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला। म यस्ता भिडियो मैले भ्याएको समयमा तपाईहरुलाई एक्जाममा सहज होस् भनेर मैले जानेको बुझेको कुरा तपाईहरुलाई सिकाउँदै जान्छु। आजलाई यति नै। हाम्रो भेट अर्को भिडियोमा हुनेछ। Thank you so much.